Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार सेट 20 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन भनिन्छ। डिसेम्बर 22 तारिकमा सूर्यको दिक्पात कति डिग्री दक्षिणमा हुन्छ? 23 1/2 डिग्रीमा, 47/2 डिग्री अथवा तपाईले 23.5 भन्न सक्नुहुन्छ। विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजाकिस्तान हो। कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? अरुण। सुलीगढ झरना कुन जिल्लामा पर्दछ? डोल्पा। अमेरिकी स्वतन्त्रता संग्रामको सुरुवात कहिले भएको थियो? सन् 1775मा। काजी कालु पाण्डेको निधन कुन युद्धमा भएको थियो? विक्रम सम्वत 1814मा पहिलो किर्तिपुर युद्ध थियो त्यो। श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। नेपालबाट शाहवंशीय राजतन्त्रको विधिवत अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 2065 ज्येष्ठ 15 गते। छापामारको छोरो कुन साहित्यकारको हो? कृति हो? महेश विक्रम शाहको। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? 2014 असार 1 मा। बसन्तपुर दरबार कुन शैलीमा बनेको छ? प्यागोडा शैलीमा। भगवान शंकरको नृत्यलाई के भनिन्छ? ताण्डव नृत्य। नेपालमा बनेको नेपाली भाषाको पहिलो चलचित्र कुन हो? आमा। विश्वमा पहिलो पटक कुन ब्याङ्क क्रेडिट कार्ड भिसा प्रयोगमा ल्याएको थियो? ब्याङ्क अफ अमेरिकाले। कुन भिटामिनको कमीले गर्दा बच्चामा अन्धोपन आउँछ? भिटामिन ए को कमीले। हावाको माध्यमबाट सर्ने रोग कुन हो? निमोनिया, दादुरा, क्षयरोग जस्ता। मानव शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ? 20%। सूर्यको प्रकाशबाट कुन भिटामिन प्राप्त हुन्छ? Vitamin D. गलगाड के को कमीले गर्दा लाग्ने रोग हो? आयोडिनको कमीले लाग्ने रोग हो गलगाड। संयुक्त राष्ट्रसङ्घीय बालकोषको स्थापना कहिले भयो? सन् 1946मा। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? कानमा। पब्लिक सर्भिस कमिसन कहिले लोकसेवा आयोगमा रूपान्तरण गरियो? विक्रम सम्वत 2015 असार 16मा। मन्त्री परिषदको नियमित कसले प्रमाणित गर्छ? मुख्य सचिवले। यो मन्त्री परिषदको निर्णय होला, निर्णय कसले प्रमाणित गर्छ? मुख्य सचिवले। नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? 00977। हालसम्म सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? अफगानिस्तान। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2017मा प्रकाशन गरेको करप्सन पर्फेक्सन इन्डेक्स नेपाल कतियौं स्थानमा रहेको छ? 131औं स्थानमा। मिस वर्ल्ड 2017 को भएकी हुन्? मानुषी चिल्लर। नेपालमा राष्ट्र पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 14 गते। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2074मा तेस्रो लिङ्गी मतदाता कति थिए? 167। हरेक वर्ष अन्तर्राष्ट्रिय योग दिवस कुन दिन मनाइन्छ? जुन 21मा। नेपालमा कृषि गणना कति कति वर्षको अन्तरमा गरिन्छ? 10 वर्षको। नेपालमा बारुदी सुरुङमुक्त नेपाल कहिले घोषणा गरिएको थियो? 2068 ज्येष्ठ 13मा। विक्रम सम्वत 2071 चैत्र 28 देखि सुरु भई 2072 वैशाख 29मा सम्पन्न भएको गैंडा गणनामा नेपालमा कतिवटा गैंडा फेला परेका थिए? 645वटा। राष्ट्रसभाको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष। हस् त, यसका साथै तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। म अर्को भिडियो लिएर आउने नै छु। धन्यवाद।